फेरि तपाईँको व्यवसायलाई यो एकदमै निरुत्साहित गर्न खोजेको होइन। तपाईँहरू यो व्यवसायमा कसरी आउनुभयो? किन चियाई? तपाईँले अरू यत्रो धेरै ठुलो व्यवसायहरू छन् होइन, अरू व्यवसाय पनि हुन सक्छन्, तपाईँले चियामै केन्द्रित रहनुभयो, चियाई गरेर एउटा चिया व्यवसायलाई मैले अगाडि बढाउँछु भनेर कसरी तपाईँ अगाडि बढ्नुभयो?
हामीले चाहिँ यो चिया भनेको त नेपालीहरूको एउटा कल्चर हो नि त। हामीले जहाँ गए पनि फर्स्टमा चाहिँ चिया नै सोधिन्छ नि त। त्यही भएर अनि नेपालमा चाहिँ धेरै चियाका पारखीहरू पनि हुनुहुन्छ, त्यही पारखीहरूलाई एउटा नयाँ टेस्ट र फ्लेभर दिउँ न त भनेर लाउँदाखेरि चाहिँ हामीले चियालाई रोजेको हो खासमा चाहिँ।
चियालाई रोज्नुभयो र बहिनीतिर आएँ म। र चिया भन्ने बित्तिकै अघि बहिनीले भन्नुभयो चिया नेपाली कल्चर भनेर भन्नुभयो। चिया हरेक नेपालीको भान्सामा पाक्छ होइन, हरेक सानो पसलबाट ठुल्ठुला रेस्टुरेन्टहरूमा चिया हुने गर्दछ, चियाका पारिखहरू पनि हुने गर्दछन्। र तपाईँलाई लागेन यो चिया हरेक ठाउँमा पाइन्छ, घर घरमा चिया हुन्छ, नयाँ टेस्ट केही पनि होइन यो चिया नयाँ।